19 वर्ष पुरा गरेर अहिले 20 वर्षको यात्रामा छु। मेरो भावनाहरू अरूले नबुझेको जस्तो लाग्थ्यो मलाई। हिजो ब्ल्याक एन्ड व्हाइट संसारमा रहेछु, आज रङ्गिनमा छु भन्ने जस्तो लाग्छ क्या मलाई। गेट ढोगेरै निस्केको हो क्या म उपचार केन्द्रको। अहिले हरेक आमाको आँसुलाई चाहिँ आत्मसात गरेर पुस्नुपर्छ।
पुस्ने।
यहाँ बन्चरै बोकेर पनि बस्नुहुन्छ। अनि सबै दुई नम्बरी पैसाको सबै इन्भेस्ट त्यही हो क्या, ब्राउन सुगर ट्रकका ट्रक भित्रो क्या। अनि अहिले चाहिँ चलन पनि छ क्याफे क्याफेमा बस्ने, कुन क्याफे बस्दैछ एकदम विचार गर्नुहोला।
हरेक लागु औषध प्रयोगकर्ताको कथा अपराधबाट होइन, एउटा गलत निर्णयबाट सुरु भएको हुनसक्छ। तर त्यही एउटा निर्णयले परिवार, भविष्य र जीवन नै अन्धकारतर्फ धकेलिन सक्छ। आज हामी तपाईँलाई यस्तो स्थान लिएर जाँदैछौँ जहाँ निराशालाई आशामा, लतलाई आत्मविश्वासमा र बिग्रिएको जीवनलाई नयाँ सुरुवातमा बदल्ने प्रयास भइरहेको छ। यो हो इटरी 8मा सञ्चालित नमस्ते फाउण्डेसन, जहाँ जीवनलाई दोस्रो मौका दिइन्छ। यहाँहरूलाई जानकारी गरौँ, अब लागु औषध प्रयोगकर्ताहरूको गोपनीयतालाई हामी कायम राख्छौँ र उहाँहरूको भिडियो, उहाँहरूको अनुहार हामी त्यो देखाउँदैनौँ। र यो फाउण्डेसन सञ्चालन गर्ने उद्देश्य, सोच कसरी आयो, यो विषयमा आज हामी कुराकानी गर्न नमस्ते फाउन्डेसनका सञ्चालक रोशन सिंह लामासँग आज हामी कुराकानी गर्न गइरहेको छौँ। हामीसँग हुनुहुन्छ नमस्ते फाउन्डेसनका सञ्चालक रोशन सिंह लामा। यहाँलाई स्वागत छ।
नमस्ते, म रोशन सिंह लामा, नमस्ते फाउण्डेसन इटरी 8मा अवस्थित उपचार गृहको सञ्चालक।
अब रोशन सिंह लामाको परिचय पूर्व लागु औषध प्रयोगकर्ता पनि भनौँ होइन त।
हजुर हजुर,
अब यो लागु औषध प्रयोगकर्ताको जीवनबाट टाढा हुनुभएको कति समय भयो, कस्तो महसुस भइरहेछ यहाँलाई?
अस्ति तपाईँको असार 10 गते नै ठ्याक्कै मैले 19 वर्ष पुरा गरेर अहिले 20 वर्षको यात्रामा छु।
निकै लामो समय हो 19 वर्ष है।
हजुर हजुर,
यो मलाई अलिकति यो हामी 19 वर्षको यो यात्रा सम्झिरहँदाखेरि रोशन सिंह लामा पहिला कस्तो अवस्थामा गुज्रिएको थियो लागु औषध प्रयोगकर्ताको एउटा दलदलमा फसेर?
यस्तो छ। अब स्टार्टिङ त साथीभाइहरूसँग एउटा लैलैमै भएको कुराहरू हो होइन, र जो पनि दुर्व्यसनीहरू हुन्छ, स्टिल अहिले पनि जो पनि युज गर्नुहुन्छ उहाँहरू पनि एउटा चाहिँ साथीभाइकै सङ्गत हुन्छ र फ्यामिलीमा पनि त्यो कुराहरू बिलोङ गर्छ धेरै कुराहरू होइन। फ्यामिलीले पनि गर्दाखेरि त्यो इन्भाइरोमेन्ट क्रिएट हुन्छ। जस्तै अस्ति भर्खरैको घटना पनि एउटा कान्छी आमाले फल्ना ढिस्ना के भन्ने पनि आयो नि त होइन, त्यो चाहिँ हाम्रो आँखा अगाडि घटेको घटनाहरू हो। अनि त्यो घटनाहरूले पनि एउटा दुर्व्यसनीसम्म पुर्याउँछ भन्ने एउटा मलाई लाग्छ। र यो यात्रामा मनमा थियो, जस तपाईँको चाहिँ युज गर्दै गर्दाखेरि खाइराख्दाखेरि एउटा मनमा थियो होइन, वर्षको यो कुराहरू छोड्न पाए हुन्थ्यो, खाइरहेको छु, स्टिल युज गरिरहेको छु। तर मलाई के छ त भन्दाखेरि मेरो मनमा हिजो जुन तरिकाको म एउटा पढ्दाखेरि जुन तरिकाको एउटा अलिकति ट्यालेन्ट पनि थिए विद्यार्थीहरूमा होइन, अनि त्यसपछि तपाईँको परिवारमा हरेक कुराहरू आमा बाउले भन्दै गर्दाखेरि यो गर त्यो गर भन्दाखेरि मान्ने मान्छे पनि थिए र एउटा दुर्व्यसनीको कारणले गर्दाखेरि ती कुराहरू सबै गुम्यो। अनि मनमा चाहिँ अलिकति पेन हुन्थ्यो क्या, अलिकति कस्तो नरमाइलो फिल हुन्थ्यो क्या, वर्षको यो दुर्व्यसनी चिजदेखि टाढा चाहिँ बस्न पाए हुन्थ्यो होइन, यो
समाज परिवारसँग एक्लिएको जस्तो महसुस हुन्थ्यो।
हजुर त्यस्तो हुन्थ्यो क्या। अनि मेरो भावनाहरू अरूले नबुझेको जस्तो लाग्थ्यो मलाई होइन, सायद मैले बुझाउन नसकेको रहेछु आज बुझ्दा। आज जब म फ्रेस भएँ, जब चाहिँ मैले चाहिँ लागु औषध दुर्व्यसनी हरेक कुराहरू त्यागेर, जाँड रक्सी त्यागेर होइन, एउटा सक्षम हुँदै गर्दा हिँड्दै गर्दा चाहिँ एउटा तपाईँको यो त रिकभरिङ यात्रा नै हो। यो रिकभरिङ यात्रामा हिँड्दै गर्दा त मैले के बुझेँ त भन्दाखेरि हिजो ब्ल्याक एन्ड व्हाइट संसारमा रहेछु, आज रङ्गिनमा छु भन्ने जस्तो लाग्छ क्या मलाई, खुसी लाग्छ त्यो कुराहरूले।
यो 19 वर्ष कम्प्लिट हुनलाई आफूले आफूलाई कतिको आत्मविश्वासी बनाउनु पर्दो रहेछ, कति आफूले आफूलाई सङ्घर्षमा आफ्नो जीवनलाई ढाल्नु पर्दो रहेछ र त क्लिन हुन सक्यो जस्तो लाग्छ। यो सङ्घर्ष यो लत छोड्नको सङ्घर्षको चाहिँ अलिकति भनिदिनुहोस् न।
जस्तै अब मैले यो छोटकारीमै भने धेरै लामो हुन्छ भिडियो है, र मैले जब म उपचार केन्द्र बसेको हो नि त, होइन। अब यो बसिनँ, म आफै राम्रो भएँ, म एकैचोटि वाल्मीकि भएँ भन्ने कुराहरू हुँदैन होइन। म उपचार केन्द्र बसेँ र उपचार केन्द्र 3 महिना बसेँ। अनि 3 महिनापछि म तपाईँको पूर्व मोरङदेखि म चाहिँ आफ्नो होम टाउन इटरी आएँ। अनि आउँदै गर्दाखेरि 10 दिन हेरेँ क्या आफूलाई उपचार केन्द्रबाट आइसकेपछि। अनि मलाई कस्तो गाह्रो भयो क्या। अनि हरेक ठाउँमा हेर्छु, अब घरबाट बाहिर हेर्छु त्यस्तै इन्भाइरोमेन्ट छ, साथीभाइ हेर्छु सर्कल त्यस्तै इन्भाइरोमेन्ट छ, परिवारमा पनि त्यस्तै अलिकति तपाईँको भनौँ न ग्याङ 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 टाइपको त्यस्तै कुराहरू छ होइन। अनि तैँले के गरिस् कसो गरिस्, अनि म फेरि पनि त्यही दलदलमा फस्छु कि जस्तो फिल भयो क्या, डर लाग्यो मलाई, एउटा त्रास भयो होइन। बा म एउटा युजर अनि खाइरहेको थिएँ, भर्खर उपचार केन्द्रबाट आएको छु, यही कुराहरूको प्रेसरले गर्दाखेरि म खान्छु कि जस्तो भयो क्या। अनि मलाई एकदम डर लाग्यो, एकदम चाहिँ तपाईँको हातखुट्टै कस्तो भयो जस्तो भयो क्या। सपनामा नि मैले त्यस्तै खाइरहेको चाहिँ कन्टिन्यू देखेँ क्या सुत्दाखेरि घरमा। अनि त्यसपछि मैले के सोचेँ भने मैले डिसिजन लिएँ क्या, लाइफमा एउटा डिसिजन चाहिँ लिनैपर्छ। र उपचार केन्द्रले के सिकायो भन्दाखेरि चाहिँ तपाईँ उपचार सकेपछि गएपछि पनि तपाईँ चाहिँ कन्टिन्यू चाहिँ उपचार केन्द्रमा कनेक्टेड हुनुभयो अनि फलोअप आउनुभयो भने चाहिँ तपाईँ क्लिन हुनुहुन्छ है भन्ने एउटा त्यो चाहिँ म्यासेज मलाई मेरो काउन्सिलरहरूले दिनुभएको थियो होइन। अनि त्यसलाई नै फलो गरेँ क्या। अनि मैले फोन गरेँ, दाइ कहाँ हुनुहुन्छ, म त साह्रै गाह्रो भयो, म उपचार केन्द्र बसेर निस्केँ, यहाँ त इन्भाइरोमेन्ट त्यस्तै छ दाइ, जस्तो थियो पहिला त्यस्तै नै छ, यो इन्भाइरोमेन्टले मलाई फेरि रिल्याप्स बनाउँछ कि, मलाई फेरि खानु बाध्य बनाउँछ कि, म त क्लिन हिँड्छु भन्ने एउटा प्रतिबद्धता बोकेरै गेट ढोगेरै निस्केको हो क्या म उपचार केन्द्रको। अनि त्यसपछि आउन त भन्यो, कन्टिन्यू 9 महिना चाहिँ मैले भोलिन्टियर गरेँ क्या त्यहाँ उपचार केन्द्रमा गएर। अनि दाइले कहिलेकाहीँ चिनी लिन पठाउनुहुन्थ्यो, अनि कहिलेकाहीँ केही रेस्पोन्सहरू मलाई दिनुभएको थियो। जस्तै तपाईँको चाहिँ त्यतिखेर अहिले पो ग्यासको जमाना आयो, अहिले उपचार केन्द्र हिजोको भन्दा अलिकति एडभान्स भयो है। अनि त्यतिखेर चाहिँ दाउराकै चलन थियो, दाउराहरू अनि एक ट्र्याक्टर किन्न जान्थे होइन, लिन जान्थे, एउटा रेस्पोन्सहरू गरेँ। सायद त्यही 9 महिनाले चाहिँ आजसम्म काम गरिरहेको छ र आजसम्म तपाईँको यो 20औँ वर्षको यात्रामा मलाई त्यो सहयोग र मलाई त्यो डर त्रास भएपछि चाहिँ म कहाँ जानुपर्छ त, म त उपचार केन्द्रमा कनेक्ट हुनुपर्छ भन्ने कुराले चाहिँ आजसम्म मलाई क्लिन बनाएको छ।
त्यसैको उत्प्रेरणा भनौँ, त्यसैको एउटा त्यो आफ्नो नारकीय जीवनलाई एउटा सुधारको बाटोमा लैजानको निम्ति अहिले नमस्ते फाउण्डेसन सञ्चालन गर्नुभएको छ।
हजुर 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 हजुर।
यही उद्देश्यले नै सञ्चालन गर्नुभयो होइन? अहिले कस्तो छ नमस्ते फाउण्डेसन, कहिलेदेखि सञ्चालन गर्नुभएको छ? यसमा अब लागुऔषध प्रयोगकर्ताहरू कतिजना हुनुहुन्छ, उपचार पद्धति कस्तो छ त?
अहिले हाम्रोमा रिसेन्टली तपाईँको चाहिँ अस्ति नै एक ताका चाहिँ एकदम वात्तै बढ्नु भएको थियो र अहिले पछिल्लो समयमा जुन एउटा न्युजहरू चाहिँ धेरै आइरहेको हुन्छ, यस्ता पक्रियो उता पक्रियो, र यो पक्रिने क्रममा चाहिँ अलिकति अब फ्यामिली त छँदैछ होइन। अनि पुलिस प्रशासनले पक्रिँदाखेरि अब मैले त्यो उहाँहरूलाई नेगेटिभ भन्न खोजेको चाहिँ होइन, तर के हो भन्दाखेरि त्यो म्यासेज गर्न खोजेको मैले। जस्तै हामीलाई फोन आउँछ अनि हामी चाहिँ उपचार केन्द्रबाट आएको हो भन्ने बित्तिकै त्यो नेगेटिभ तरिकाले क्या, अब सबै रिहाब एउटै किसिमको हुँदैन नि त होइन, एउटै किसिमको हुँदैन। र हामीले सञ्चालन गरेको लगभग तपाईँको 1.5 वर्ष भयो। 1.5 वर्षको अन्तरालमा अहिले हाम्रोसम्म 15-16 जना हुनुहुन्छ ट्रिटमेन्टमा, उहाँहरू ट्रिटमेन्ट राम्रै लिइरहनु भएको छ। र मैले मेरो संस्थाको बढाइ चढाइ गर्न खोजेको होइन, मेरो उद्देश्य के हो, मेरो इन्टेन्सन के हो त भन्दाखेरि म एउटा लागु औषध प्रयोगकर्ता र मैले चाहिँ अब हरेक कुराहरू हरेक गतिविधि नकारात्मक गरेँ, जेल निन सबै कुराहरू भोगेर आएको मान्छे होइन, उपचार केन्द्र पनि बसेको मान्छे, थाना चौकी बसेको मान्छे। र त्यसले मलाई के सिकायो त भन्दाखेरि म आज राम्रो भएँ, मेरो आमाको चाहिँ आँखामा आज आँसु आएको छैन भनेपछि मैले हरेक आमाको आँसुलाई चाहिँ आत्मसात गरेर पुस्नुपर्छ।
पुस्ने
त्यो पुस्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि मैले खोलेको फाउन्डेसनले गर्छ नि त, नमस्ते फाउन्डेसनले गर्छ नि त, म व्यक्तिले गरेर हुने होइन नि त। अनि मलाई त्यो कुराहरूले एकदम चाहिँ चस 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 बोलिरहेको थियो क्या, होइन। जसरी हुन्छ एउटा फाउन्डेसन चाहिँ तैँले गर्नै पर्छ र त मात्रै सुध्रेर भएन, तैँले पनि यो समाजमा सुध्रिनका लागि, ती आमाहरूको आँसु पुस्नका लागि त कन्टिन्यू लाग्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ चाहिँ मैले नमस्ते फाउन्डेसन खोलेको हो। र अब खानपिनमा हरेक कुराहरूमा एडभान्सै छ हाम्रोमा, अरूको भन्दा बेटरै दिन्छु। तर अब परिवारहरूले बुझ्दैन, म भन्छु, मसँग फोन आउँछ, ए हजुर नमस्कार भन्छु, म नमस्ते फाउन्डेसनबाट किन यस्तो किन उस्तो भन्नुहुन्छ होइन। अनि सुधार केन्द्र भन्ने बित्तिकै सबै एउटै हुँदैन नि त होइन। मैले यत्रो 6 कट्ठा एरियामा खोलेको छु, मैले हरेक कुराहरू चाहिँ एउटा सुविधा दिन्छु, एउटा स्पोर्ट्सको सुविधाहरू दिन्छु, उहाँहरूलाई चाहिँ कन्टिन्यू आउँदाखेरि दुध अन्डा ब्रेड दिन्छु 15 दिनसम्म। एउटा डिटक्स बसेको मान्छेको शरीर बनोटहरू बिग्रेको हुन्छ होइन, त्यो कुराहरू उहाँहरूले बुझ्नुहुन्न क्या। अनि म भिडियो पनि बनाइरहेको हुन्छु, सायद उहाँहरूले बुझ्नुहुन्छ कि। अनि त्यसपछि अहिले चाहिँ स्पेसल अब आर्थिक स्थिति कमजोर भएको एउटा दुर्व्यसनीमा लागेको व्यक्ति त पीडित छ, तर त्योभन्दा 100 गुणा बढी पीडित को हुनुहुन्छ त भन्दाखेरि उहाँको परिवार। अनि उहाँको परिवारहरूलाई चाहिँ हामीले एउटा राहत प्याकेज गरेको छौँ क्या 3 महिनाको। अनि 3 महिनामा चाहिँ हामीले जति हामीले जुन बेला अरू बेला जुन एमाउन्ट लिन्थ्यौँ त्योभन्दा एकदम घटाएर मिलाएर उहाँहरूलाई हामीलाई खानपिनदेखि लिएर हरेक कुराहरू किन्नको लागि र उहाँलाई हामीले उचित मूल्याङ्कनमा राखेर उहाँहरूलाई उपचार दिन पाइयो भने जो चाहिँ नसामा पीडित हुनुहुन्छ र उपचार केन्द्रसम्म जाने चाहिँ तपाईँको आर्थिक जुटाउन सक्नु भएको छैन, उहाँहरूलाई चाहिँ हामीले त्यो सुविधा पनि दिएको छौँ भाइ।
अब जस्तै यहाँ आउँदाखेरि यहाँ उपचारमा आउनेहरू चाहिँ कस्तो अवस्थामा यहाँ आइपुग्नुहुन्छ अनि यहाँहरूसँग ती लागु प्रयोगकर्ताहरू चाहिँ यहाँ सुधारको लागि आउनुहुन्छ, इन्टरेक्सन हुन्छ होला,
हुन्छ,
कस्तो पाउनुहुन्छ, के अनुभव सेयरिङ गर्दाखेरि?
यस्तो छ। अब मैले भन्न चाहेँ कि उहाँहरू आउँदाखेरि हामीसँग कस्तो खालको इन्टरएक्ट हुन्छ, म स्टार्टिङदेखि चाहिँ इन्टरएक्ट भन्छु ल, कस्तो खालको व्यवहार गर्नुहुन्छ उहाँहरूले। जस्तै हामीलाई फोन आयो अनि एउटा जङ्की एउटा दुर्व्यसनीलाई चाहिँ थाना चौकी त्यो समाज अनि त्यो परिवार सबैबाट तिरस्कृत भएर ऊ चाहिँ फ्रस्ट्रेट भएर चाहिँ डिप्रेस भइसकेको हुन्छ नि त। अनि त्यो अवस्थामा उहाँलाई लिन जाँदाखेरि कहिलेकाहीँ हामीलाई खुकुरीहरू पनि प्रहार गर्नुहुन्छ उहाँहरूले होइन, कहिलेकाहीँ बन्चरै बोकेर पनि बस्नुहुन्छ। त्यो अवस्थाहरू चाहिँ हामीले उपचार केन्द्रमा भएर अनि म स्पोर्टमा गएर म आफै जान्छु नि त स्पोर्टमा मान्छे लिन, अनि त्यो भएर मैले त्यो अनुभव गरेको कुरा अनि अब त्यसरी ल्यायो, त्यसरी हामी ल्याउँछौँ। अनि त्यसपछि अब कहिलेकाहीँ अब जस्तै तपाईँको चाहिँ जुन एउटा सिक पिरियड हुन्छ, सिक पिरियडमा उहाँहरू कराउने हुन्छ क्या, आ हो गर्ने हुन्छ क्या, मारो मारो गुहार गुहार गर्ने हुन्छ। अनि कोही कोही चाहिँ खुर्र कुद्ने हुन्छ, ड्याममै ढोकामा ठोकिन्छ, भित्तामा ठोकिन्छ। किन भन्दाखेरि उसले चाहिँ त्यो खुल्ला ढोका छ जस्तो देख्छ क्या त्यतिखेर, त्यो चाहिँ तपाईँको सेन्सलेस भएको बेलामा त्यो खालको कुराहरू। अनि त्यसपछि अरू कुराहरू के के फेस गर्नुपर्छ त भन्दाखेरि अब माथि भएर अब इनहाउस के अरे डिडक्समा बसिराख्दाखेरि कस्तो छाडा छाडा अपशब्द बोल्नुहुन्छ होइन। अनि त्यो शब्दहरू त्यसो उहाँहरूको फ्यामिलीले कसरी सुनिरहनु भएको छ अनि हामीले सुन्नुपर्ने अवस्था आउँछ। तर हाम्रोमा चाहिँ टोटल्ली मैले भने टोटल्ली तपाईँले हाम्रो एक एकजना चाहिँ तपाईँको क्लाइन्ट जो उपचारमा हुनुहुन्छ, जो उपचार लिनुभएको छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ। उहाँहरूसँग सोधेर के छ त, कस्तो कुटपिट हुन्छ कि हुँदैन, खानपिनमा कस्तो छ भनेर सोध्नुभयो भने हाम्रो क्लाइन्टहरूले क्ल्यारिटी गरिदिनुहुन्छ क्या।
तर हामीले एकाध घटनाहरू सुन्छौँ, जस्तै कि सुधार गृहमा चाहिँ एकदम यातना दिइन्छ भन्ने उदाहरणहरू पनि सामाजिक सञ्जालमा आइरहेका हुन्छन्। त्यो अवस्था चाहिँ किन हुन्छ?
होइन, यस्तो छ, अब त्यो कुराहरू अलिकति फ्रिक आउट हुँदाखेरि कति कुराहरू कन्डिसनमा त्यस्तो हुन्छ। अनि कति कन्डिसनमा चाहिँ मैले अघि पनि भनेँ नि, जुन एउटा हामीले उपचार दिँदै गर्दा, हामीले उहाँहरूलाई उपचारमा राख्दै गर्दा कुन कन्डिसनमा चाहिँ त्यो चाहिँ त्यस्तो नकारात्मक क्रियाकलाप हुन्छ भन्दाखेरि, जस्तै तपाईँको ऊ सेन्सलेस भयो, ड्रग खान पाएन, सेन्सलेस भयो, उसले केही थाहा पाएन, त्यतिखेर हातखुट्टा बाँध्ने प्रविधि हुन्छ क्या। तर हामी चाहिँ बाँध्दिनौँ है, त्यो चाहिँ मैले कसैलाई पनि मेरो स्टाफहरूलाई हुँदैन हातखुट्टा बाँध्नु। सरक्क च्याप्पे पक्रिने, अनि त्यसपछि नोबेल हस्पिटल लाने हो कि कहाँ लाने हो, त्यो चाहिँ लगभग तपाईँको अस्ति नै एउटा केस पनि त्यस्तै आयो क्या हाम्रोमा। अनि उहाँलाई तपाईँको 7 दिनसम्म उहाँ सेन्सलेसै हुनुभयो, उहाँले केही थाहा पाउनु भएन, उहाँले बोलेको कुराहरू थाहा छैन। अनि उहाँ एकैछिनमा म स्विमिङ खेल्न जान्छु भन्नुहुन्छ, एकैछिनमा डुबेको लाए जस्तो गर्नुहुन्छ, घरि तर्से जस्तो गर्नुहुन्छ, घरि के कुन कुन भाषा पनि बोल्नुहुन्छ होइन। त्यो अवस्थामा चाहिँ उपचार केन्द्रलाई हात बाँधेर राख्नुपर्छ भन्ने अथोराइज छैन जस्तो लाग्छ मलाई। अब अरू चाहिँ अब मैले अरूको क्रिटिसाइज किन गर्ने होइन। अनि त्यो जोर जबरजस्ती गर्दाखेरि त्यस्तो घटनाहरू हुन्छ क्या। जस्तै तपाईँको ऊ सेन्सलेस छ, ज्याममा मलाई झापड हानिदियो क्या, खोइ त मसँग चाहिँ क्षमता, मैले उपचार केन्द्र किन खोलेँ त, के कारणले खोलेँ, मसँग उसले गरेको व्यवहारलाई कोप गर्ने क्षमता छैन भने त मैले उपचार केन्द्र खोल्नुको तात्पर्य नै भएन नि त, होइन र? अनि त्यो अवस्थामा उहाँलाई एकदम केयरटेकर चाहिन्छ क्या। अनि त्यत्तिकै हामीले चाहिँ तपाईँको 15 डेज केयरटेकर राखेर चाहिँ हामीले 15 दिन डिटक्स चाहिँ एकदम सेन्सलेस भएको अवस्थाहरूमा चाहिँ हामी केयर गर्छौँ भनेपछि त त्यो त के को लागि हो त भन्दा हामीमा पनि त क्षमता हुनु पऱ्यो नि त उपचार दिने, अनि त्यस्तो लाग्छ। अनि यो घटनाहरू चाहिँ अब यस्तो छ, अब सबै कुराहरू आफ्नो उपचार केन्द्र, आफ्नो सोच, आफ्नो विचार होइन। कोही चाहिँ अब हुन्छ त्यो पहिलेदेखि नै एउटा स्लोगन छ नि, जस्तै हिन्दीमा पनि छ नि त, लातो के भूत बातों से नहीं मान्ते भन्ने कुराहरू क्या। अनि उहाँहरूले लागू गर्नुहुन्छ होला, अब हामी चाहिँ त्यो कुराहरू लागू गर्दिनौँ।
अब हाम्रो यो भिडियो हेरिरहनु दर्शकहरूलाई जस्तै अब कोही परिवारको यहाँ त अधिकांश समाजमा चाहिँ लागु औषध प्रयोगकर्ताबाट पीडित भएको परिवारहरू छन्। अब त्यस्ता पीडित परिवारले आफ्नो परिवारलाई चाहिँ आफ्नो सन्तान या आफ्नो कोही नजिकका मान्छे दुर्व्यसनमा फँसेका छन्, उनीहरूलाई चाहिँ यस पुनर्स्थापना केन्द्रमा ल्याउँदाखेरि कति खर्च लाग्छ भन्ने कुरा एउटा जिज्ञासा पनि हुनसक्छ।
होइन, यस्तो छ, अब खर्चको कुराहरू चाहिँ अब टोटली अब मैले यो भिडियो मार्फत त दिन सक्दिनँ होइन। अब कस्तो हुन्छ भने एउटा रेन्ज यहाँसम्मको हुन्छ, एउटा रेन्ज परिवारलाई यहाँसम्म भन्नुपर्ने हुन्छ होइन, अनि एउटा रेन्ज आर्थिक अभाव भएको कारणलाई यतिसम्म भन्नुपर्ने हुन्छ क्या। अनि यो रेन्जमा जुन हामीले कुरा गर्छौँ त्यो रेन्ज चाहिँ जुन यो रेन्जमा हामीले गरेको हुन्छौँ त्यसमा मेन्टेन गर्छौँ क्या। जस्तै तपाईँको म आर्थिक मसँग छ, मेरो छोरालाई तपाईँले सुधार दिनु पऱ्यो भन्दाखेरि त्यहाँनिर अब्जेक्सन हुँदैन क्या उहाँहरूको, यति गरिदिनु उति गरिदिनु हुँदैन क्या। जस्तै आर्थिक स्थिति कमजोर भएको मान्छेलाई हामी न्यूनतम रकममा राखेको हुन्छौँ, अनि त्यसलाई चाहिँ हामी मिलाएर त्यो अर्कोबाट मेन्टेन गर्छौँ क्या। त्यो हो, त्यो अब मैले अन्यथा नलिनु होइन। अब मैले यो संस्थाको वास्तविक कुरा त सबै कुराहरू त ओकेल्ने कुरा हुँदैन नि त होइन।
अब लागु औषध दुर्व्यसनीहरू चाहिँ कसरी कुन माध्यमबाट यहाँसम्म आइपुग्छन्? जस्तै प्रहरी, आफ्नो परिवार सदस्यबाट कसरी यहाँ आइपुग्नुहुन्छ?
होइन, यस्तो छ, अब तपाईँलाई मैले अघि पनि भनिहालेँ, अब यो प्रहरी मार्फतबाट चाहिँ अहिलेसम्म जिरो हो, कोही पनि आएको छैन। हामीले त्यतिर लाइभ पनि बसिरहेको हुन्छु म होइन। नमस्ते फाउन्डेसनको पेजहरू चाहिँ तपाईँको फेसबुक पेज छ, अनि वाट्सएप छ, अनि त्यसपछि टिकटक छ, हामी कनेक्टै छौँ। र पहिले पहिले चाहिँ मलाई कस्तो लाग्थ्यो भने यसरी सामाजिक सञ्जालमा धेरै के हाल्नु जस्तो होइन रहेछ, यो कम्पिटिसनको जमाना रहेछ, अब हाल्नै पर्ने रहेछ भनेर चाहिँ म आउँछु। र उहाँहरूबाट तपाईँको अनि यो हाम्रो जस्तै वार्ड अध्यक्षहरूबाट पनि आएको छैन कसैकोबाट पनि, वार्डहरू यत्रो छन् होइन, मैले जानकारी चाहिँ गराएको छु सबैलाई। अनि त्यसपछि जति आउँछन् हाम्रै सर्कलबाटै आइरहेको छन्।
अब सञ्चालन गरेको लामो समय भयो। अब धेरैलाई एउटा प्रयोगकर्ता दुर्व्यसनीको लतबाट छुट्याएर सफल एउटा नयाँ जिन्दगी पनि दिनुभएको होला होइन? त्यो सम्झिँदा मनमा कतिको आत्मसन्तुष्टि हुन्छ यहाँलाई?
होइन, यस्तो छ, अब यो त आशीर्वाद पाउने कुरा हो, अब यसलाई जसरी भए पनि आशीर्वाद पाउने कुरा हो क्या। भोलि त्यो राम्रो भयो भने त्यो परिवारले आशीर्वाद दिन्छ क्या होइन। अब फर्केर नआउनु, तपाईँले गर्दाखेरि म ठिक भएँ भनेर नआउनु, त्यो आफ्नो ठाउँमा छ, तर यो टोटली चाहिँ आशीर्वादै हो नि त, एउटा मैले पाउने एउटा माया हो। अनि मलाई के लाग्छ भने जस्तो सुकै अवस्था पनि मैले उपचार केन्द्र खोलेको छु र मैले उपचार गरेको व्यक्तिहरू आजसम्म राम्रो छ भने त्यो मेरो प्राउडको कुरा हो क्या, मेरो खुसीको कुराहरू हो क्या। अनि त्यो मलाई त्योभन्दा संसारमा केही पनि खुसी होइन क्या मैले बुझ्दा। किन भन्दाखेरि मलाई देख्दा मेरो काउन्सिलर आज खुसी हुन्छ भने मैले उपचार गरेको क्लाइन्ट निक्लिँदै गर्दा म पनि त उसको काउन्सिलर होला, म त उसको यहाँको सञ्चालक होला, के होला होइन। उसले पनि त मलाई हेर्ने दृष्टिकोण त के छ त भन्दाखेरि दाइ आज यत्रो क्लिन हुनुहुन्छ, दाइलाई देखेर म पनि क्लिन हुनुपर्छ भन्ने एउटा एनर्जी चाहिँ आउँछ क्या। त्यो एनर्जीले काम गरेको हुन्छ, ऊ पनि खुसी हुन्छ होला नि त मलाई देखेर, अनि म उसलाई देखेर झन् खुसी हुन्छु क्या, प्राउड लाग्छ क्या मलाई त्यो कुराहरूमा।
लागु औषध प्रयोगकर्ताहरूको दलदल एउटा अपराधसँग जोडिएको कुराहरू पनि छन्, लागु औषध विशेष गरी अपराधमै जोडिन्छन्। अब यो अवस्था भइराख्दाखेरि लागु औषध सेवन गर्ने, बिक्री गर्ने एउटा सञ्जाल व्याप्त छ समाजमा। यो लागु औषध चाहिँ अलिकति धेरै भित्रिएको जस्तो महसुस गर्नुहुन्छ, जसले युवाहरूलाई चाहिँ सखा बनाइरहेको छ। जस्तै यो लागु औषध आएरै यो परिस्थिति उत्पन्न भइरहेको छ।
हो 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 हो। म एउटा अब यो खासै त यो जोड्नु नपर्ने कुरा हो, जुन हाम्रो चाहिँ देशमा जुन एउटा द्वन्द्व भयो नि होइन, आन्दोलन भयो एउटा चाहिँ तपाईँको चाहिँ राम्रैको लागि भएको होला होइन, तर त्यहाँ मिस दुरुपयोग पनि भयो। अनि मैले भन्न खोजेको त्यो कुनै पार्टीहरूसँग आबद्ध, कुनै पार्टीहरूसँग मैले जोडेर पनि कुरा गर्न खोजेको होइन। जब आन्दोलन भयो, द्वन्द्व भयो, त्यतिखेर अब किन भन्दाखेरि हामी त सुधार केन्द्र चलाउने मान्छे नि त, हामीलाई त अनुभव हुन्छ नि त, कस्तो कस्तो खालको युवाहरूमा चाहिँ एनर्जी आइरहेको छ, कस्तो कस्तोले विध्वंस मचायो, कुन तरिकाले जाँदैछ, अनि नर्मल युवाहरू कुन तरिकाले पछाडि हुनुहुन्छ र एग्रेसिभ युवाहरू चाहिँ कुन तरिकाले अगाडि बढ्नु हुँदैछ भन्ने कुराहरू त्यो छँदैछ। अनि त्यतिखेर तपाईँको जब त्यो आन्दोलन भयो त्यसपछि त्योभन्दा अगाडि पनि अलिअलि भित्रेको थियो, आफ्नो ठाउँमा छ, तर जब आन्दोलन भएपछि त देश उलटपुलट भयो। अनि त्यो कन्डिसनमा के गर्ने त भन्दाखेरि सबै बोर्डर चाहिँ तपाईँको खुल्ला थियो, अनि सबै दुई नम्बरी पैसाको सबै इन्भेस्ट त्यही हो क्या, ब्राउन सुगर। अनि तपाईँको चाहिँ ट्रकका ट्रक भित्र्यो क्या, अब भित्र्यो, अब भित्रिसकेपछि तपाईँको त सबै ठाउँ ठाउँ त पुऱ्याउनु पर्यो। अनि त्यो आन्दोलनको साइड इफेक्ट जस्तो लाग्छ मलाई। अनि मैले भन्न खोजेँ तपाईँलाई, जुन दुर्व्यसनीले आतङ्कित गर्छ अनि अपराधसँग जोडिन्छ भन्ने कुरा गर्नुभयो नि, अपराध किन हुन्छ त? अहिले तपाईँले पनि कति ठाउँ चाहिँ रिपोर्ट गर्दै गर्दाखेरि चाहिँ 7 ग्राम ब्राउन सुगर सहित 2 जना युवा पक्रियो, 3 ग्राम चाहिँ ब्राउन सुगर सहित 1 जना युवा पक्रियो। यो केही होइन, यो के हो भन्दाखेरि तपाईँको डिलरले, जस्तै एउटा युजरलाई तपाईँको एउटा डिलरले कन्टिन्यू खाना दियो, उसले त राम्रो पैसा तिरेर खान्छ, अब त्यो त 2-3 हजारभन्दा महँगै पर्छ। अनि त्यो अवस्थामा के हो त भन्दाखेरि उसले कन्टिन्यू खान सकेन नि त एक महिना, अनि खान नसकेपछि अब एक महिनापछि के गर्ने त? अब खानु त पर्यो, अब सिक हुन्छ, हात खुट्टा घुँडाहरू सबै दुख्छ, यस्तो गर्दनहरू सबै दुख्छ, अनि त्यो अवस्थामा कसरी खाने त? अनि एउटा डिलरले अफर गर्छ क्या, भाइ तपाईँलाई म अलिकति ब्राउन सुगर दिन्छु, यो तपाईँले जस्तै हामी अहिले 8मा छौँ, 8देखि तपाईँले 9मा पुऱ्याइदिनु पर्यो, कि त 10मा पुऱ्याइदिनु पर्यो, कि त धरान पुऱ्याइदिनु पर्यो भनेर एउटा अफर दिन्छ। अनि उसले नाइ भन्छ, अनि अप्सन दिन्छ उसले, तपाईँलाई म 15 दिनसम्म खाने ब्राउन सुगर दिन्छु, अलिकति पैसा दिन्छु भन्छ, ऊ खुसी हुन्छ। अनि त्यहाँ ओरिजिनल डिलर प्रहरीले पक्रिँदैन क्या, अब युजर डिलर भनेर पक्रियो क्या अब। अनि त्यसको लाइफ त स्वर्गै थियो, खारै हिँड्दा पनि युजर हो नि त, स्वर्गै थियो नि त, उपचार केन्द्र जान्थ्यो, सुध्रिन्थ्यो, राम्रो हुन्थ्यो नि त होइन। भोलि राम्रो भएर चाहिँ हरेक कुराहरू देश विदेश जान्थ्यो होला, कमाउँथ्यो गर्थ्यो होला नि त, त्यो फ्यामिलीको सहारा बन्थ्यो होला। तर उता डिलर भनेर पक्रियो, 7 वर्ष 8 वर्ष 9 वर्ष कति धरोटी, उसको त नर्कै भयो। हो, अपराधको एउटा त्यो पनि हो क्या।
र अब अन्तिममा अब युवाहरूलाई लागु औषधबाट टाढा रहन के सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने परिवारले उपचार केन्द्र राख्ने हुँदा कुन उपचार केन्द्र कस्तो छ, कुनमा चाहिँ राख्दा उचित हुन्छ, अनि फर्स्ट आउनुहोस्, भिजिट गर्नुहोस् क्या। तपाईँलाई कुनै पनि उपचार केन्द्र इटरीभरि जति छ, धरानभरि जति छ, काठमाडौँमा जति छ, नेपाल अधिराज्यभरि जुनै पनि रियाब छ, त्यो रियाबमा जाँदाखेरि चाहिँ तपाईँलाई त्यो गेटभित्र छिर्न नदिने इन्टेन्सन कसैको पनि हुँदैन। र आउनु, अनि त्यसपछि हेर्नु इन्भाइरोमेन्ट के छ कसो छ, सबै हेरेर बुझेर मात्रै राख्नुहोस् है। अनि लागु औषधको लागि चाहिँ प्रशासनले, अनि त्यसपछि तपाईँको चाहिँ नगरले, तपाईँको जुन वार्डमा हामी अवस्थित छौँ त्यो वार्डले होइन एउटा अवेरनेस कार्यक्रमहरू तपाईँको फेरि तलको विद्यार्थीहरूलाई गर्नु हुँदैन है अवेरनेस, 10देखि माथिको अवेरनेस गर्ने हो। जहिले पनि गर्दाखेरि एकदम हामीले सानसानो केटाकेटीहरूलाई कहिलेकाहीँ अवेरनेसमा राख्नुहुन्छ, त्यो गलत हो, गलत सन्देश जान्छ त्योबाट। जहिले पनि 10, 11, 12 र म्याक्सिमम् मैले देखेको अहिले चाहिँ लागु औषध प्रयोगकर्ता र अरूभन्दा पनि एकदम ब्राउन सुगरको बिगबिगी छ। अनि यो बिगबिगी कुन एजलाई छ त भन्दाखेरि तपाईँको 11, 12, 10 है, यो विद्यार्थीहरूलाई कन्टिन्यू छ। र आफ्नो छोराछोरीलाई कुन ठाउँ जाँदैछ, कुन तरिकाको सङ्गत गर्दैछ, अनि अहिले चाहिँ चलन पनि छ क्याफे क्याफेमा बस्ने, कुन क्याफे बस्दैछ, एकदम विचार गर्नुहोला, सचेत रहनुहोला यहाँहरू। र हाम्रो चाहिँ यात्रा के छ त भन्दाखेरि सुधार सम्भव छ, उपचार सम्भव छ। नमस्ते फाउण्डेसन हामी हजुरसँग, हजुरको साथमा हामी 24 घन्टा हुनेछौँ। हाम्रो नम्बर पनि छ, हाम्रो नम्बरमा तपाईँले कल गरेर 24 घन्टा जतिखेर पनि सेवा लिन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। यहाँहरूलाई नमस्ते, यहाँहरूको दिन रात सबै कुराहरू शुभ होस्। नमस्कार।